हाम्रो चाहिँ के हो भन्नु चाहिँ हामीलाई सिफारिस अनिवार्य हो, प्रहरीको सिफारिस। त्यो कस्तो अवस्थामा भन्दाखेरि नर्मल क्षतिको अवस्थामा। हाम्रो रेडक्रसको केन्द्रीय कार्यालय र तपाईँको क्षेत्रीय कार्यालय पोखरासँग चाहिँ हामी निरन्तर सम्पर्कमा छौँ। केन्द्रले भयङ्करै ठुलो चासो देखायो लमजुङप्रति, क्षेत्र प्रदेशले त्यति नै चासो देखायो। उहाँहरूले तिरपाल, कम्बलहरू, भाँडाकुँडाहरूको लागि के आवश्यकता हो यसो रिपोर्ट पठाउनुहोस् भन्नुभयो। आज हामी त्यो पनि पठाउँदैछौँ र केही तिरपालहरू चाहिँ अब हामीलाई चाहिँ केन्द्रले पनि सपोर्ट गर्छ, 200-300, 100-150 तपाईँको क्षेत्रले सपोर्ट गर्छ र हामी बाँड्दैछौँ। अहिले विभिन्न एनजिओ आइएनजिओहरूले पनि के छ त्यहाँको अवस्था भनेर बुझिरहनु भएको छ। तपाईँको चाहिँ मैले अहिले नै भने 142 बेसी सहर हो, 78 दोर्दी हो, के भन्छ 70 जति चाहिँ तपाईँको मर्स्याङ्दी हो। मर्स्याङ्दीको थपिँदैछ, किनभने सिम्पानी त्यति बेला हामीले लिने बेलासम्म हिजोसम्म सिम्पानीको डाटा हेर्दैछु भन्नुभएको थियो। आज घनपोखरा थपिएको छ, तपाईँको चाहिँ माथि काला हिरिङहरू थपिँदैछ। यो मर्स्याङ्दी लगभग 100 क्रस गर्छ होइन, हामीले उहाँहरूले हामीलाई टिपाए अनुसार 100 क्रस गर्छ। यसको चाहिँ अब हामीले विस्तृत रूपमा यहाँ चाहिँ इन्ट्री गर्दैछौँ। जस्तो अस्ति पनि हाम्रो चाहिँ तपाईँको मिडियामा यी कुराहरू लुकाउन नै हुँदैन, जे हो प्रष्ट भन्नुपर्छ होइन, भएका कुराहरू। जस्तो हामी जस्तो तपाईँको मानवीय क्षेत्रमा काम गर्ने संस्थाले अस्ति पनि हामीले पठाएको राहत सामग्री केही थान तिरपाल त्यहाँ दुरुपयोग भयो। हामीले उहाँहरूलाई त्यो दुरुपयोग पनि कसरी भयो भन्दा हाम्रो जिल्ला शाखाको सदस्य, रेडक्रस जिल्ला शाखाको सदस्यज्यूले फलाना गाउँमा छोड्नुहोस् भन्नुभयो, हामीले त्यहाँ छोड्यौँ, विश्वासले छोड्ने हो नि त, छोड्यौँ। छोडिसकेपछि तपाईँको चाहिँ उहाँहरूले अर्को व्यक्तिहरू आएर लानुभयो, त्यहाँबाट उहाँले पठाउनु भएको भन्नुभयो, लानुभयो। लानुभएपछि उहाँहरूले चाहिँ हाम्रो चाहिँ संस्थाले हाम्रो भातृ सङ्गठनले बाँडेको भनेर मिडियाबाजी गर्नुभएको छ, फेसबुकमा हाल्नुभएको छ। हामीले तुरुन्तै हामी उहाँहरूसँग रेस्पोन्स प्रतिकारमा गयौँ होइन, के हो तपाईँहरूको कुरा भनिसकेपछि सरी सर, त्यसका लागि चाहिँ हामीले हाम्रो त्यो भाइहरूले चाहिँ नबुझेर हालेछ सर, त्यसका लागि चाहिँ हामी अफसोस गर्छौँ, त्यो हामीले पोस्ट हटाइसक्यौँ, अब आइन्दा त्यो गल्ती हुँदैन सर भनेर उहाँहरूले माफी मागिसकेपछि अब त्यहाँभन्दा अर्को उपाय त के हुन्छ र।
तपाईँ हाम्रो सोच र नयाँ खोज, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व, प्रतिभा, स्रष्टा सर्जक, धार्मिक, सांस्कृतिक, राजनैतिक र मनोरञ्जन,
हरेक क्षेत्रसँग सम्बन्धित
खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
नमस्कार, म गणेश गौली, नेपाल रेडक्रस साेसाईटी लमजुङ जिल्ला शाखामा कार्यक्रम अधिकृतको रूपमा काम गर्छु र हामी अस्ति 2078 वैशाख 5 गते 5:44 बजेको भूकम्प आइसकेपछि यो लमजुङको चाहिँ भुलभुलेलाई इपिसेन्टर बनायो। इपिसेन्टर बनाइसकेपछि त्यहाँबाट चाहिँ धेरै घरहरू लमजुङ जिल्लाका विशेष गरी 3टा पालिकाहरू चाहिँ बढी प्रभावित छ। त्यो भनेको मर्स्याङ्दी, जहाँ इपिसेन्टर थियो मर्स्याङ्दी गाउँपालिका, बेसीसहर नगरपालिका र दोर्दी गाउँपालिका, यो 3टा चाहिँ बढी चाहिँ प्रभावित छ। त्यहाँबाट चाहिँ अहिले चाहिँ धेरै घरहरू पुराना ढुङ्गा माटाका घरहरू भत्किएका छन्। पुरानो 72 सालको भूकम्पले केही सामान्य क्षति गराएका घरहरू अहिले चाहिँ तपाईँको चाहिँ पूर्ण क्षतिमा छन्। ती घरहरू चाहिँ फुल्ली कोल्याप्स हो, त्यो चाहिँ पूर्ण रूपमा क्षति भएको छ, पहिरो गएको छ, भत्किएको छ घरहरू र त्यहाँका व्यक्ति घरधुरीका व्यक्तिहरू अहिले पूर्ण रूपमा विस्थापित छन्। उहाँहरू त्यो समयमा भूकम्पले घर भत्किसकेपछि सामुदायिक भवन, विद्यालय, छिमेकीको घरमा चाहिँ उहाँहरू चाहिँ आश्रय लिनुभएको थियो। तत्पश्चात हामीले मर्स्याङ्दी गाउँपालिका इपिसेन्टर भएको कारणले गर्दामा हामीले यो जेठ 5 गते नै दिउँसो हामी 1 बजे सबै किसिमको डाटा सामान्य रूपमा डाटा कलेक्सन गरिसकेपछि मर्स्याङ्दी गाउँपालिकामा हामीले 65 थान तिरपाल चाहिँ पठायौँ। यहाँबाट हाम्रो निवर्तमान सभापति, उपसभापतिज्यूहरू, मन्त्रीज्यूहरू र हाम्रो यहाँको गोदाम हेर्ने जसले चाहिँ राहतको गोदाम हेर्छ उहाँ साथीहरू चाहिँ जानुभयो। म चाहिँ यहाँ व्यस्त थिएँ त्यहाँ डाटा कलेक्सनमा र त्यहाँ गएर उहाँहरूले चाहिँ सम्बन्धित वार्डमा चाहिँ ती सामग्रीहरू जिम्मा लगाएर वितरण गरेर फर्किनुभयो र हिजो हामी चाहिँ दोर्दी गाउँपालिकामा चाहिँ वितरण गर्ने भनेर चाहिँ दोर्दी गाउँपालिकाको वार्ड नम्बर 9 हिले टक्सार र दुबारमा 8 नम्बरको दुबार, पुरानो दुबार भन्ने ठाउँमा गयौँ। त्यहाँ हामीले हिजो चाहिँ 59 थान तिरपाल लिएर गएका थियौँ। 49 थान तिरपाल चाहिँ त्यहाँ हामीले वितरण गऱ्यौँ। त्यहाँको समस्या म आफू नै स्थलगत चाहिँ अनुगमनमा र वितरणमा भएको हुनाले चाहिँ त्यहाँ धेरै घरहरू चाहिँ भत्किएका छन्। धेरै व्यक्तिहरू अहिले सामुदायिक भवन र विद्यालयमा हुनुहुन्छ। हामीले तिरपाल दिइसकेपछि त्यहाँको व्यक्तिहरू अहिले चाहिँ केही नभए पनि मकै बारीमा, हैन, चौरमा तिरपाल हालेर बस्ने काम गर्नुभएको छ। र अहिले आज हामी फेरि दोर्दी गाउँपालिका नै जाँदैछौँ। त्यहाँको चाहिँ हामीलाई आएको रिपोर्ट अनुसार दोर्दी गाउँपालिकामा अहिलेसम्म पूर्ण रूपमा 78 घरधुरी क्षति हो र मर्स्याङ्दी गाउँपालिकामा बेसी सहरमा 142 घरधुरी, यो जम्मा 3-4 वार्डमा केन्द्रित छ हेर्नुहोस् है। अरूमा थोत्रै छ, 2-3 वार्डमा अलि धेरै छ, 142 छ भने तपाईँ मर्स्याङ्दी गाउँपालिकामा तपाईँको झन्डै 80 घरको हाराहारी हामीलाई चाहिँ पूर्ण क्षतिको भन्ने विवरण आयो। यसलाई चाहिँ एक्चुअल डाटा पनि मानिँदैन, किनभने यसको डिटेल एसेसमेन्ट गर्नु विस्तृत रूपमा चाहिँ घरमै गएर त्यो घर हेरेर कति प्रभावित हो भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। अहिले हामीलाई चाहिँ यसलाई चाहिँ द्रुत लेखाजोखा चाहिँ सिस्टमबाट त्यहाँ कति भयो भन्ने कुरा चाहिँ टिप्छौँ हामी। त्यसलाई आधार बनाउँदाखेरि लगभग 250 देखि 300 हाराहारी चाहिँ अहिले त्यहाँको सम्बन्ध हाम्रो स्रोत भनेको वडा अध्यक्षज्यूहरू, हाम्रो उपशाखाको भोलिन्टियरहरू, हाम्रो कर्मचारीहरू चाहिँ यो डाटाको स्रोत हो। यसको चाहिँ यो डाटा बन्न सक्छ। प्रहरीले दिएको डाटामा 210 देखि 230 सम्म छ अस्ति 5 गते बेलुकासम्ममा हैन। अब अस्ति 5 गते बेलुका थपेको छ, त्यो बन्न सक्छ हिजो सिडिओ साहबले भनेअनुसार। हामी चाहिँ अहिले चाहिँ झन्डै 300 घरधुरी चाहिँ पूर्ण रूपमा क्षति छ भन्ने हाम्रो आकलन छ। हामीले लिएकोमा 250 क्रस छ हेर्नुहोस्। र अब अहिले हामीले चाहिँ यो राहत वितरणमा चाहिँ यो कोभिडलाई पनि मुख्य रूपमा ध्यान दिनुपर्ने, विश्व नै आतङ्कित बनायो हुनाले हाम्रो वितरण गर्ने व्यक्तिहरूले पूर्ण रूपमा चाहिँ व्यक्तिगत सुरक्षा सामग्री पिपिईहरू प्रयोग गरेका हुन्छ, मास्क, पन्जा, सकेसम्म तपाईँको चाहिँ हेलमेटहरू, अलि ठुलो बुटहरू चाहिँ प्रयोग गरेको हुन्छ भने हामी बाँड्ने क्षेत्रमा पनि हामीले त्यो राहत बाँड्नुभन्दा, तिरपाल दिनुभन्दा अगाडि हामी सम्पूर्ण व्यक्तिहरू जो लिन आउनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ मास्क अनिवार्य रूपमा चाहिँ मास्क वितरण गर्छौँ। मास्क वितरण गरिसकेपछि दूरी कायम गरेर बाँड्ने काम, अलि धेरै मान्छेहरूको कोला अवस्था छ, धेरै मान्छे भिडभाड छ नि त्यसलाई चाहिँ तपाईँको ठाउँ ठाउँमा 2 मिटरको दूरी कायम गरेर चाहिँ तिरपालहरू राख्ने, उहाँहरूलाई चाहिँ पालै पालो गरेर लिएर जानुहोस् पनि भनेका छौँ भने थोरै मान्छेको बिचमा चाहिँ हातबाट हातमै हस्तान्तरण पनि गरेका छौँ। र अब हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने हामीले अहिले हाम्रो रेडक्रसको केन्द्रीय कार्यालय र तपाईँको क्षेत्रीय कार्यालय पोखरासँग चाहिँ हामी निरन्तर सम्पर्कमा छौँ। केन्द्रले भयङ्करै ठुलो चासो देखायो लमजुङप्रति, क्षेत्र प्रदेशले त्यति नै चासो देखायो। उहाँहरूले तिरपाल, कम्बलहरू, भाँडाकुँडाहरूको लागि के आवश्यकता हो यसो रिपोर्ट पठाउनुहोस् भन्नुभयो। आज हामी त्यो पनि पठाउँदैछौँ र केही तिरपालहरू चाहिँ अब हामीलाई चाहिँ केन्द्रले पनि सपोर्ट गर्छ, 200-300, 100-150 तपाईँको क्षेत्रले सपोर्ट गर्छ र हामी बाँड्दैछौँ। अहिले विभिन्न एनजिओ आइएनजिओहरूले पनि के छ त्यहाँको अवस्था भनेर बुझिरहनु भएको छ। हामी अहिले तत्काल हाम्रो उद्देश्य भनेको यो 72 घन्टासम्म चाहिँ तपाईँको तिरपाल मुनि राख्ने, घरबाट सुरक्षित ठाउँमा ल्याएर तिरपाल मुनि चाहिँ उहाँहरूलाई राख्ने, त्यसपछि चाहिँ हाम्रो डिटेल एसेसमेन्ट गर्ने, सम्बन्धित वार्डमा गएर त्यहाँ चाहिँ गाउँपालिकासँग एउटा मिटिङ गरेर अनुमति लिएर हामी चाहिँ डिटेल एसेसमेन्ट गर्ने र त्यसको क्षतिको आधारमा हामीले हाम्रो सम्बन्धित ठाउँमा चाहिँ क्षतिको विवरण पठाउने र अनि त्यसपछि हाम्रो सम्बन्धित क्षेत्र भनेको हेडक्वार्टरै हो, केन्द्रीय कार्यालय रेडक्रसको, उसले चाहिँ तपाईँको फर्दर के गर्ने भन्ने कुरा एक्सन लिन्छ, त्यसको आधारमा हामी काम गर्छौँ।
यो नगरपालिका र गाउँपालिका जोडिएको ठाउँमा जुन भूकम्प भएको छ, तपाईँहरूलाई एक्ज्याक्ट डाटा कतिवटा वडामा चाहिँ यो क्षतिग्रस्त भएको छ भनेर एक्ज्याक्ट डाटाहरू चाहिँ छैन।
हजुर, वडा भन्दा पनि अहिले मैले भने वडाको त मसँग विस्तृत डाटा छ मेरो ल्यापटपमा होइन। तपाईँको चाहिँ मैले अहिले नै भने 142 बेसी सहर हो, 78 दोर्दी हो, के भन्छ 70 जति चाहिँ तपाईँको मर्स्याङ्दी हो। मर्स्याङ्दीको थपिँदैछ, किनभने सिम्पानी त्यति बेला हामीले लिने बेलासम्म हिजोसम्म सिम्पानीको डाटा हेर्दैछु भन्नुभएको थियो, आज घनपोखरा थपिएको छ, तपाईँको चाहिँ माथि काला घिरिङहरू थपिँदैछ। यो मर्स्याङ्दी लगभग 100 क्रस गर्छ होइन, हामीले उहाँहरूले हामीलाई टिपाए अनुसार 100 क्रस गर्छ। यसको चाहिँ अब हामीले विस्तृत रूपमा यहाँ चाहिँ इन्ट्री गर्दैछौँ र अहिलेसम्म अहिले मैले भने 250बाट माथि हुन्छ र रेडक्रसले चाहिँ तपाईँको हिजोसम्म वितरण गरेको राहत भनेको 138 थान तिरपाल हिजोसम्म हामीले वितरण गऱ्यौँ र तपाईँ त्यसमध्येमा त्यसबाहेक एक सेट चाहिँ तपाईँको हाम्रो गैर खाद्य सामग्रीको सेट भन्ने हुन्छ, त्यसमा तिरपाल हुन्छ, दुईवटा कम्बल हुन्छ, एक सेट भाँडाकुँडा हुन्छ भात पकाउनका लागि र कपडा हुन्छ मान्छेले लगाउने, डोरी हुन्छ, ती कुराहरूको एउटा सेट हुन्छ। त्यो सेट चाहिँ हामीले एक सेट पनि वितरण गरेका छौँ, जुन चाहिँ केही पनि निकाल्न पाएन त्यो घरले।
तपाईँ चामल छिमेकीले दिएको चामलै पकाएर खाने केमा हो, त्यस्तो सेट पनि उपलब्ध हुन्छ। अहिले सेटको भन्दा पनि तत्काल तिरपालकै बढी आवश्यकता छ, हामी तिरपालमै फोकस छौँ। र आज हामी दोर्दी गाउँपालिका र मर्स्याङ्दी गाउँपालिका र बेसी सहर नगरपालिकाका केही वार्डहरूमा चाहिँ राहत सामग्री हामी पठाउँदै, तिरपाल हामी पठाउँदैछौँ। त्यसका लागि वडा अध्यक्षज्यूहरू चाहिँ चिठी लिएर आउनुहुन्छ। त्यो चिठी लिएर आइसकेपछि हामीले सिडिओ साहबलाई चाहिँ यति यति हामीसँग माग छ, हामीसँग चाहिँ स्टक यति छ, हामी यति पठाउँदैछौँ भनेर चाहिँ यो वान डोर सिस्टम बनाए एकद्वार प्रणाली चाहिँ हिजो बिहानको डिडिएमसीको निर्णय भए अनुरूप हामी उहाँहरूलाई त्यो जानकारी गराएपछि मात्रै सामग्री लिएर जान्छौँ।
रेड क्रसले जुन अहिले जति पनि राहतहरू यो तिरपालहरू बाँडिरहेको छ होइन, यो बाँडेको अवस्थामा तपाईँलाई कसैबाट सिफारिस चाहिन्छ कि चाहिँदैन?
हजुर, होइन, हाम्रो चाहिँ के हो भन्नु चाहिँ हामीलाई सिफारिस अनिवार्य हो, प्रहरीको सिफारिस। त्यो कस्तो अवस्थामा भन्दाखेरि नर्मल क्षतिको अवस्थामा, सामान्य तपाईँको गाउँमा दुई तिनवटा घर आगोलागी भयो, दुई तिनवटा पहिरोले लग्यो भने त्यो बेलामा चाहिँ प्रहरीले त्यहीँ मात्रै केन्द्रित हुन्छ, उतिखेर उहाँहरूले दिएको मुचुल्का गर्नुहुन्छ, त्यो मुचुल्का, अनि वडाले पनि उतिखेर तपाईँको चाहिँ के दिन्छ, रिपोर्ट दिइहाल्छ कि तपाईँको उतिखेर सिफारिस बनाइदिइहाल्छ। त्यो हामी अनिवार्य हो हाम्रो। तर यो मेगा डिजास्टरमा तपाईँको ठुलो ठुलो विपत्तिमा चाहिँ हामीले त्यसलाई पर्खिन्नौँ। वडाले एउटा चिठी बनाएर पठाउनुहुन्छ त्यो, अथवा हाम्रो उपशाखा, हाम्रो त ठाउँ, हाम्रो लमजुङमा 23वटा उपशाखा छ होइन, प्रत्येक ठाउँमा जस्तै छ, प्रत्येक पालिकामा दुईवटा तिनवटा, दुईवटा तिनवटा, चारवटा पाँचवटासम्म पनि छ। सम्बन्धित उपशाखाले चिठी बनाएर पठाउँछ यदि दिनु होला भनेर। अब त्यो पनि भएन, मान्छेहरू विपदमा छ हेर्नुहोस्, त्यो चिठी बनाउनु पनि अवस्था भएन भने हामी के गर्छौँ भन्दा सिधै राहत सामग्री कति होला अनुमानित त्यहाँ चाहिँ खपत हुने, कति हो क्षतिको विवरण भनेर फोनमा बुझेर राहत सामग्री लिएर त्यहाँ गएर बाँडिसकेपछि अनि त्यसको पछि केही समयपछि उहाँहरूले हामीलाई चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ रिसिभ गरेको भरपाई पठाइदिनुहुन्छ। हामी भरपाई चाहिँ गराउँछौँ, किन त्यसको रेकर्ड त रहनु पऱ्यो होइन। सम्बन्धित वडाबाट चाहिँ हामी चाहिँ त्यसको भरपाई चाहिँ लिन्छौँ। सम्बन्धित वडा अध्यक्षले यति थान तपाईँहरूले सहयोग गर्नुभएको हामीलाई भनेर दिनुहुन्छ र हामीले बनाएको भरपाई पनि उहाँहरूको छाप लगाएर सही गराएर हामी लिएर आउँछौँ।
तपाईँहरूले त्यहाँ पुग्दा जनताहरू कस्तो अवस्थामा भेट्नुभयो?
अनि यस्तो छ, सब त विपदको बेला हो, जसले घरबार चाहिँ गुमाएको छ, जुन मानवीय रूपमा दिनभरि काम गरेर बेलुका आएर बस्ने बास हो होइन, थकाइ अनुभव सुख दुःख साट्ने ठाउँ भनेकै घर हो। त्यो गुमाइसकेको मान्छे भयङ्करै तपाईँको चाहिँ पीडामा हुन्छ। त्यो प्रभावितहरूलाई तपाईँको त्यही राहत लगेर दिँदाखेरि पनि तपाईँको उहाँहरूको मन चाहिँ के हुन्छ भने उता घर झलझले आफ्नो आँखामा घर भत्कियो घर, अब भोलिबाट मैले कसरी बनाउने भन्ने उहाँहरूको पीडा चाहिँ तपाईँको चाहिँ त्यो आँखामा हुन्छ। उहाँहरूलाई देख्दाखेरि अब तपाईँको चाहिँ के हो भने अब सहानुभूति हुनु त स्वाभाविकै भयो होइन। अब त्यो हुँदाहुँदै पनि अब विपत्ति परिसकेपछि सहानुभूति भन्दा पनि तपाईँको चाहिँ अब उहाँहरूका लागि के गर्न सकिन्छ भन्ने चाहिँ बढी हाम्रो चाहिँ केन्द्रित, हामी त्यहाँ केन्द्रित हुन्छौँ।
तपाईँहरू अहिलेसम्म चाहिँ कुन कुन गाउँमा पुग्नु भएको छ? जति पनि यो एरियामा क्षति पुगेको छ होइन, तपाईँहरू धेरै ठाउँहरूमा पुग्नु भयो रहेछ, विशेष गरेर कुन कुन ठाउँमा पुग्नु भएको छ?
हजुर हजुर, हामी पुगेको भनेको मर्स्याङ्दी गाउँपालिकाको सिमपानी, मर्स्याङ्दी गाउँपालिकाको तपाईँको चाहिँ भुलभुले, तपाईँको के भन्छ यतापट्टि आएर यो खुदी भुलभुले भयो, माथि घेर्मु भयो, बाहुन डाँडा भयो, अनि यो बेसी सहर 10को बाँझाखेत, त्यसपछि बेसी सहर तपाईँको दोर्दीको तपाईँको चाहिँ हिलेटक्सार, बनसार हामी पुगिसकेका छौँ। र हिजो तपाईँको चाहिँ फेरि अब सिडिओ साहबहरू अर्को वार्डमा गयो हुनाले यो डुप्लिकेसन हुन्छ भन्ने हिसाबमा चाहिँ अहिले हामी चाहिँ सिडिओ साहबहरू गएको ठाउँमा, अन्य एनजिओ आइएनजिओ पुगेको ठाउँमा, एनजिओ आइएनजिओ त अहिलेसम्म पुग्न सकेको छैन, किनभने उहाँहरू किन त खरिद गर्दै हुनुहुन्छ, अहिले बन्दाबन्दीको अवस्था छ, उहाँहरूलाई नै अप्ठ्यारो छ। र सरकारी राहत पुगेको ठाउँमा हामी गएको छैनौँ, किनभने हामीले त्यसलाई चाहिँ मिलाएका छौँ कि एक ठाउँमा डुप्लिकेसन नहोस्, हजुरले दुई पटक नपाउनुहोस्, पाउने मान्छेले पाउनु पऱ्यो र डबल चाहिँ पाउनु भएन भन्नेमा छौँ अहिले हामी तत्काल चाहिँ। त्यो भयो हुनाले हामी अब सम्भवतः हामी आज र भोलिमा हामी सबै वार्ड चाहिँ कभर गर्छौँ। त्यो भनेको कभर भनेको कस्तो भन्नुहुन्छ भने सिडिओ साहबहरू सरकारी निकाय अन्य ठाउँ चाहिँ सङ्घ संस्था नपुगेको ठाउँमा चाहिँ हामीले उहाँहरूलाई कभर गर्छौँ।
हामी हिजो जुन गाउँमा पुगेका थियौँ, यो रिङटाङ भन्ने गाउँमा, त्यो चाहिँ एकदमै दुर्गम क्षेत्र रहेछ, दुर्गमै छ ठाउँ पनि होइन।
रिङटाङमा हजुर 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 हजुर
हामी पुगेर हेर्दा हामी जाँदा त्यहाँको जनताहरू एकदमै बिचरा उहाँहरूको पीडा होइन, हामी कसलाई पोखाउँ कसरी पोखाउँ भएर एकदमै आत्तिराख्नु भएको छ होइन।
हजुर हजुर
उहाँहरू 2 दिन भयो, हामी हिजो बिहानदेखि हामीले घरमा पकाएको छैन, घरभित्र बसेर खाएको छैन, अहिलेसम्म हामी कि भोकै छौँ भन्ने कुराहरू पनि आएको थियो।
हजुर हजुर
त्यहाँ चाहिँ जम्मा 26 धुरी घर रहेछ, 26 धुरीमा 5 घरलाई कि 6 घरलाई मात्रै तार पुगेको रहेछ भन्ने हजुर।
तिरपाल पुगेको छ। हजुर हजुर।
हो, पुगेको छ भन्नुभएको छ, तपाईँहरू त्यहाँ पुग्नु भयो कि भएन?
होइन, अब यस्तो छ, हामीलाई त्यो रिङटाङबाट पनि हिजो बेलुकी पनि मलाई फोन थियो होइन, मैले हिजो बेलुकी पनि रेस्पोन्स गरेको छु उहाँहरूको समस्या। अहिले बिहान पनि फोन आएको छ मलाई, हामीलाई रेडक्रसलाई फोन आइसकेपछि हामीले चाहिँ उहाँहरूलाई के भनेको छौँ भन्दाखेरि तपाईँको अब वान डोर सिस्टम भन्नुभएको सिडिओ साहबले, अहिले त सम्बन्धित निर्वाचित वडा अध्यक्षज्यूहरू, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू मार्फत चाहिँ चिठी लिएर आउनुहोस्। वडा अध्यक्षले बनाएर पठाएको चिठी चाहिँ हाम्रो लागि आधिकारिक हुन्छ। अब कस्तो हुने हो भने यो डुप्लिकेसन हुन्छ कि अब तपाईँको चाहिँ पाएन भन्छ कि भोलि मान्छेले भन्ने भयो भने उहाँहरूलाई मैले अब तपाईँहरू यसै आउँदै हुनुहुन्छ होइन, यदि आउन सक्नुहुन्न तपाईँलाई समस्या छ भने कम्ती मेल गर्न सक्नुहुन्न भने फोटो खिचेर म्यासेन्जरमा मलाई पठाउनुहोस्, त्यसलाई म प्रिन्ट गर्छु र त्यो तपाईँहरूको समस्या समाधान भइहाल्छ, हामी त्यहाँ पठाउँछौँ भनेको छौँ। आज हामी तपाईँको चाहिँ सम्भवतः गाडीको व्यवस्था गर्दैछौँ। अन्तिममा गाडी व्यवस्था हामी आफूले गर्न सक्यौँ, हामी गाउँपालिकासँग अनुरोध गर्छौँ र अनुरोध गरेर तपाईँले भनेको रिङटाङ, तपाईँको चाहिँ घनपोखरा, सिमपानी, माथि काला हिरिङ, यस्तो ठाउँ जुन दुर्गम ठाउँ छ त्यहाँ हामी आज रात पठाउँछौँ।
त्यो ठाउँमा चाहिँ 24 घन्टा बित्दा पनि यहाँको गाउँपालिकाका अध्यक्षहरू जो जो हुनुहुन्छ नि, सरकारी निकायका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ केही पनि चासो नराखेको अथवा उहाँहरू नपुग्नु भएको, उहाँहरूको समस्याले नपुग्नु भएको हो या के हो त्यो त अब उहाँहरूलाई नै थाहा होला होइन।
हजुर हजुर हजुर।
तर हामीलाई अहिलेसम्म गाउँपालिकाबाट कुनै पनि रेस्पोन्स आएको छैन भन्ने कुरा पनि आएको छ।
यस
तर उहाँहरूले गाउँपालिकालाई कसरी सम्बोधन गरेर गाउँपालिकालाई कसरी भन्नुपर्ने हो?
होइन, यस्तो छ, गाउँपालिकाको तपाईँ जस्तो गाउँपालिकाले रेस्पोन्स गरेन भन्नुभयो, त्यो हामीभन्दा माथिल्लो निकाय हो। रेडक्रस तपाईँको सरकारको सरकारी निकाय, सहयोगी निकाय हो। हामीले चाहिँ के हो भन्नुहुन्छ भने हामी गाउँपालिकालाई को पनि समस्या छ नि त। गाउँपालिका भनेको राज्यले तपाईँको राहत दिनु पर्यो, जस्तो प्रदेशबाट, केन्द्र सरकारबाट अथवा जिल्ला प्रशासनबाट पठाउनु पर्यो उहाँहरूलाई। त्यो चाहिँ मैले अघि नै भनेको थिएँ, त्यो स्टक उहाँहरूसँग छैन, जुन किनेर राखेर गोदाम गरेर राख्नु भएको छैन। त्यो भनेको नेपालमा एउटा मात्र संस्था हो रेडक्रस। रेडक्रसले मात्रै तपाईँको चाहिँ प्रत्येक तपाईँको जिल्ला शाखामा त्यो जिल्लाको भूगोल र जनसङ्ख्याको आधारमा तपाईँको राहत सामग्री भण्डारण गरेको हुन्छ। त्यो भण्डारण अन्तर्गत हामीले जति सक्यौँ छिटो रेस्पोन्स गर्ने। हाम्रो उद्देश्य भनेको 24 घन्टामा भिक्टिमकोमा पुग्नुपर्छ भन्ने हो कि प्रभावितकोमा 24 घन्टाभित्रमा रेस्पोन्स गर्नुपर्छ भन्ने हो। तर त्यसका विविध अहिलेको समस्या भनेको त्यहाँको जनप्रतिनिधि खोज्न पर्ने, तपाईँको वडा नागरिक मञ्चहरू हुन्छ होइन, टोल सुधार समितिहरू छ, हाम्रो पनि तपाईँको निकाय छ, उपशाखाहरू छ। यो सबै प्रक्रिया सही डाटा जस्तो त्यो तपाईँले भन्नु 5 थान मात्रै पुग्यो, 26 घर प्रभावित हो। 26 घर प्रभावित कस्तो भने हामीलाई आएको डाटा कम आइदियो, हेर्नुहोस्, जसले टिपाउनु भयो उहाँहरूले कम टिपाइदिनु भयो, त्यसका कारणले गर्दा 5 थान पुग्यो होला तिरपाल। अब हामीलाई 26 टिपाएको भए हाम्रो त निकाय छ नि त, केन्द्रसँग हाम्रो लगभग 1000 5000 चाहिँ तिरपाल छ एक्स्ट्रा, प्रदेशसँग छ हाम्रो होइन, उहाँहरूसँग हामी लिएर नै पठाउँथ्यौँ। अहिले हामीसँगै छ 150 तिरपाल त उपस्थित गोदामहरू 150-200 तिरपाल हामीसँगै छ, हामी त्यो पठाउन सक्दैनौँ। कम डाटा आएको कारणले गर्दा हामीले चाहिँ थोरै सामग्री पठायौँ। अब अहिले आहा धेरै आइसक्यो, अब हामी त्यहाँ धेरै त्यो उहाँको जति आवश्यक त्यति चाहिँ सम्बोधन गर्छौँ।
तर त्यो ठाउँको लागि त अब गाउँपालिकाले पनि त चासो देखाउनु पर्ने हो नि त, उहाँहरूसँग स्टक नहोला त्यो छुट्टै कुरा हो, तर उहाँहरूले त एउटा त्यो गाउँको लागि एउटा भूमिका लिएर तपाईँहरू माझमा आउनुपर्ने।
हजुर होइन, गाउँपालिकाले यस्तो छ, वडा अध्यक्षज्यूहरूले सम्पर्कमा हुनुहुन्छ, तर मैले अघि नै भने वडा अध्यक्षज्यूहरू सबै ठाउँमा पुग्नु भएन, ठुलो भूगोल छ, जस्तो भुलभुलेकै कुरा गर्नुहुन्छ भने धेरै ठुलो गाविस छ त्यो। अब गाउँपालिकाको अध्यक्षज्यू अर्जुन दाई तपाईँको हाम्रो सभापतिसँग निरन्तर सम्पर्कमा रहिरहनु भएको छ। समस्या के हो भने एक्चुअल डाटा आइदिएन कि उहाँहरू ठाउँमा, त्यसले गर्दा समस्या भएछ। जस्तो त्यो प्रभावित क्षेत्रको व्यक्तिले पनि गाउँपालिकाको अध्यक्ष सम्बन्धित वडा अध्यक्षज्यूहरूलाई यति क्षति छ भनेर भनिदिनु भयो भने उहाँहरूलाई पनि सहिलो हुन्छ जस्तो लाग्छ। अब मलाई जहाँसम्म लाग्छ सरकारी संयन्त्र नियत वस्तु गरेको छ जस्तो चाहिँ लाग्दैन होइन। त्यो चाहिँ अब सही चाहिँ सूचना चाहिँ नआइपुगेको कारणले गर्दा त्यो हुनसक्छ। अहिले चाहिँ बिहान मलाई मेरो सभापतिज्यूले फोन गर्नुभएको थियो, गणेशजी अब त्यहाँ चाहिँ अर्जुनजीले फोन गर्नुभएको छ, त्यहाँ आज तपाईँले फेरि सम्पर्क गर्नुहोस्, म आउन बाहिर निस्किन मिलेको छैन, त्यो के के समस्या छ त्यसलाई पठाइहाल्नु होला भन्नुभयो। हामी त्यो पठाउनका लागि तयार छौँ, आज पठाउँछौँ। त्यो गाउँपालिका पनि हामीसँगै छ, त्यसलाई त्यसरी चाहिँ तपाईँको गाउँपालिकाले नखोजेको भन्दा पनि अब कस्तो छ भन्नु चाहिँ समुदायको व्यक्तिहरू पनि केही कुरा प्रभावित त हुनुभयो, सकेसम्म उहाँहरू हाम्रोमा आइदिए हुन्थ्यो, हजुरहरू पुग्नु भयो नि, हजुरहरू चाहिँ आइदिए हुन्थ्यो भन्ने होला। अब यहाँ मिटिङ सिडिओको मिटिङ हुन्छ, गाउँपालिकाको मिटिङ हुन्छ, खर्चको व्यवस्थापन मिलाउनु पऱ्यो, सबै कुरा त तयारी छैन नि त होइन। कि यसरी नै भण्डारण गरेर राखेको भए चाहिँ छ्याट्ट दिन मिल्ने हो, पैसा हुँदा हुँदै पनि दिन सक्ने अवस्था त छैन नि त। त्यो भए हुनाले त्यो गर्नुभएको होला उहाँहरूले। तर हामी गाउँपालिकाले सिडिओ कार्यालयले अनुरोध गरेको बखतमा हामी चाहिँ तिरपाल गैर खाद्य सामग्री हामी उपलब्ध गराउन सक्छौँ।
खाद्यान्नको विषयमा चाहिँ हामीसँग के छ भन्नुहुन्छ भने हामीसँग खाद्यान्न सञ्चित हुँदैन र हामी खाद्यान्नको क्षेत्रमा काम चाहिँ गर्दैनौँ। अन्य एनजिओ आइएनजिओहरू सङ्घ संस्थाहरूलाई अनुरोध गर्छौँ र त्यो भएन भने हाम्रो चाहिँ के हुन्छ भने त्यति नै भएन भने हामीले हाम्रो केन्द्र मार्फत दातृ निकायहरूसँग अनुरोध गरेपछि हामी क्यासमा काम गर्छौँ। अहिलेपटक बाढीमा पनि हामीले क्यासमा काम गऱ्यौँ, खाद्यान्नमा हामीले काम गरेनौँ। र अहिले हामी डिग्निटी किट, यो महिलाहरूको लागि मर्यादा किटहरू जुन चाहिँ अस्थायी आवासमा तिरपाल मुनि बस्नुभएको छ उहाँहरूका लागि डिग्निटी किटहरू यस्तो पनि अहिले प्रदेशसँग कुरा भइरहेछ। हामी 150-200 थान चाहिँ त्यो डिग्निटी किटहरू पनि मगाउँदैछौँ। त्योभित्र चाहिँ महिलाहरूको सेनिटरी प्याडहरूदेखि लगायत टर्च लाइटहरू, सानो तपाईँको चाहिँ के भन्छ त्यहाँ नङकटहरू होइन, व्यक्तिगत सरसफाइ जुन महिलाहरूको लागि आवश्यकता हुन्छ, जस्तो अन्डरवेयरहरू, भित्र लाग्ने वस्त्रहरू त्योहरू हुन्छ त्यहाँभित्र, त्यो पनि हामीले अहिले माग्दैछौँ। र त्यसको चाहिँ तपाईँको चाहिँ डिटेल एसेसमेन्ट पनि गर्नुपऱ्यो। त्योभन्दा अगाडि चाहिँ सम्बन्धित वडाले यो हो नै हो भन्नुभयो भने हामी त्यसमा पनि जान सक्छौँ।
अन्तमा एउटा प्रश्न गर्न चाहेँ मैले। विगत 72 सालको भूकम्पमा रेड क्रसले दिएको त्रिपालहरू धेरै दुरुपयोग गरेको हामीले प्रत्यक्ष पनि भेट्यौँ, होइन, देख्यौँ।
हजुर हजुर
तर यो ठाउँमा बढी अहिले चाहिँ यो जुन लमजुङमा जुन केन्द्रबिन्दु भएर यहाँ अलिकति त्रिपालको कुराहरू पनि आयो, तपाईँहरूले पनि बाँडिरहनु भएको छ।
हजुर।
यो दुरुपयोग हुँदैन भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, यस्तो छ, तपाईँको विपदमा सबभन्दा ठुलो विपदमा तपाईँको मान्छेहरूले केही गलत नियत भएका मान्छेहरूले मौका छोप्छन्। हेर्नुहोस्, चोरी डकैती हुने, तपाईँको चाहिँ के भन्छ बलात्कारका घटनाहरू घट्ने, विपदमा जो मान्छेहरू अस्थायी आवासमा बसेको छ त्यो बेलामा यस्ता गतिविधिहरू हुन्छन् है, यो भइरहेका पनि छन्। त्यसलाई रोक्नका लागि स्थानीय समुदाय होइन, तपाईँ स्थानीय प्रशासनहरूको महत्त्वपूर्ण भूमिका छ। जहाँसम्म तपाईँले चाहिँ यो दुरुपयोगलाई हाम्रो सामग्री रेडक्रसको राहत सामग्री दुरुपयोगलाई रोक्न कस्तो किसिमको चाहिँ उद्देश्य छ तपाईँहरूको अथवा चाहिँ कार्यक्रम छ भन्नुभयो। हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो उपशाखाको स्वयंसेवकज्यूहरू हुनुहुन्छ, जिल्ला शाखाको स्वयंसेवकज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू छ। हामी स्वयं प्रत्यक्ष रूपमा चाहिँ हामी चाहिँ हातमै लगेर बाँड्ने चाहिँ हाम्रो उद्देश्य रहन्छ। त्यो भइसकेपछि दुरुपयोग हुँदैन। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भन्नुहुन्छ भने हजुर अब त्यो प्रभावित समुदाय धेरै माथि छ, धेरै ठाउँ चाहिँ धेरै वडाहरू चाहिँ समेट्नु परेको त्यही एक दिनमा, त्यसले के गरिदिन्छ भने त्यो सम्बन्धित वडा अध्यक्ष अथवा हाम्रो स्वयंसेवकज्यूहरूलाई सम्पर्क गर्दाखेरि के गर्ने, हामी यहाँ छौँ, माथि उक्लिन सकिएन, फलाना ठाउँ पनि जानुपर्ने छ, अर्को ठाउँ 8-9 वटा वार्ड चाहिँ एकैचोटि कभर गर्नु छ भन्ने भयो भने हामी सम्बन्धित ठाउँमा छोड्छौँ। त्यस्तो बेलामा कहिलेकाहीँ कथम कदाचित कहिलेकाहीँ चाहिँ तपाईँको ऊ हुनसक्छ, तपाईँको चाहिँ बदमासी हुनसक्छ, दुरुपयोग हुनसक्छ। जस्तो अस्ति पनि हाम्रो चाहिँ तपाईँको मिडियामा यी कुराहरू लुकाउन नै हुँदैन, जे हो प्रष्ट भन्नुपर्छ होइन, भएका कुराहरू। हामी जस्तो तपाईँको मानवीय क्षेत्रमा काम गर्ने संस्थाले अस्ति पनि हामीले पठाएको राहत सामग्री केही थान तिरपाल त्यहाँ दुरुपयोग भयो। हामीले उहाँहरूलाई त्यो दुरुपयोग पनि कसरी भयो भन्दा हाम्रो जिल्ला शाखाको सदस्य, रेडक्रस जिल्ला शाखाको सदस्यज्यूले फलाना गाउँमा छोड्नुहोस् भन्नुभयो, हामीले त्यहाँ छोड्यौँ, विश्वासले छोड्ने हो नि त, छोड्यौँ। छोडिसकेपछि तपाईँको चाहिँ उहाँहरूले अर्को व्यक्तिहरू आएर लानुभयो, त्यहाँबाट उहाँले पठाउनु भएको भन्नुभयो, लानुभयो। लानुभएपछि उहाँहरूले चाहिँ हाम्रो चाहिँ संस्थाले हाम्रो भातृ सङ्गठनले बाँडेको भनेर मिडियाबाजी गर्नुभएछ, फेसबुकमा हाल्नुभएछ। हामीले तुरुन्तै हामी उहाँहरूसँग रेस्पोन्समा प्रतिकारमा गयौँ होइन, के हो तपाईँहरूको कुरा भनिसकेपछि सरी सर, त्यसका लागि चाहिँ हामीले हाम्रो त्यो भाइहरूले चाहिँ नबुझेर हालेछ सर, त्यसका लागि चाहिँ हामी अफसोस गर्छौँ, त्यो हामीले पोस्ट हटाइसक्यौँ, अब आइन्दा त्यो गल्ती हुँदैन सर भनेर उहाँहरूले माफी मागिसकेपछि अब त्यहाँभन्दा अर्को उपाय त के हुन्छ र? त्यही भएर हिजोबाट हामीले चाहिँ त्यसलाई के गर्यौँ भन्दाखेरि सम्बन्धित पालिकाका तपाईँ कार्यपालिका सदस्य अथवा अध्यक्ष उपाध्यक्ष वा वडा अध्यक्ष, तर हाम्रो जो यहाँबाट डिप्लोय हुनुभयो अथवा त्यो क्षेत्रमा हाम्रो रेडक्रसको व्यक्ति हुनुहुन्छ, उहाँहरूको रोबरमै उपस्थितिमै बाँड्ने भनेर चाहिँ हामीले हिजोबाट त्यो अगाडि बढाइसकेका छौँ।
धन्यवाद। हामी सम्पूर्ण मिडियाको तर्फबाट तपाईँहरूको व्यस्तताको बावजुद पनि तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई आइदिनु भयो, हामीले गरेको काम खोजी गरिदिनु भयो र सम्बन्धित तपाईँको दूर दराजमा जहाँ चाहिँ प्रभावित व्यक्तिहरू हुन्छ त्यहाँसम्म पुगेर सूचनाहरू निकालिदिनु भयो, हामीहरूसम्म ल्याइदिनु भयो, हामीलाई त्यो सूचना पायौँ, हामी त्यहाँ फर्दर रेस्पोन्स गरिहाल्छौँ भन्ने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। नमस्ते, धन्यवाद तपाईँहरूलाई।